किन एकाएक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने घोषणा गरे नेपाली कांग्रेसका नेताहरूले? शेरबहादुर देउवा र आजरणा देउवा नभएको बेला किन यसरी गरियो त सरकार ढाल्ने जिकिर? के सरकार ढल्नै लागेको हो त? सरकार ढाल्ने हेतुले नै शेरबहादुर देउवा थाइल्यान्ड गएको जिकिर। नदीमा नुहाउन गएका एकै गाउँका 3 बालक डुबेर बेपत्ता। दोहोरो सुविधा लिन नपाइने व्यवस्था अब समस्या छैन। सांसद बडु प्रदेश खारेजी वा आमूल सुधार गर्नुपर्छ, सोडिम वागले। पोखरा र भैरवा विमानस्थलको अनियमिततामा आफ्नो संलग्नता पुष्टि गर्न योगेश भट्टराईको चुनौती। 9 वर्षपछि प्रहरी पोस्टमा आफ्नै भवन। तीनकुने घटनामा संलग्न थप एकजना पक्राउ परे। बीमा प्राधिकरणका अध्यक्ष ओझा विरुद्ध रिट हेर्न नभ्याइनेमा पर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूलाई भने सम्भव हुने माग पूरा गर्छौं, विद्यालय फर्किनुहोस्, आन्दोलन गरेर काम छैन। 3 करोड अवैध आम्दानी भेटिएपछि गौरीघाट करान अमन विरुद्ध भ्रष्टाचारको मुद्दा। रूपन्देहीको दानव नदीमा डुबेर 3 जना बेपत्ता भए बालक। शिक्षकहरूलाई प्रधानमन्त्रीले भने प्रतिगामी तत्त्वहरू सल्बलाएको बेला तपाईहरूले आन्दोलन गर्ने उपयुक्त समय होइन। दुर्गा परसाई र रविन्द्र मिश्रलाई 60 दिनसम्म थुन्न सक्छ प्रहरीले। परसाई विरुद्ध बैंकिङ कसुरमा अनुसन्धान गर्दै सीआईबी। अविलम्ब वार्तामा बसेर विद्यालय फर्किन शिक्षकहरूलाई प्रधानमन्त्री केपी ओलीको आग्रह। रिहा भएपछि धवल शमशेरले के भने त? नमिल्ने नेताहरूसँग रेसिपी साट्दै सीके राउत कोषाध्यक्षलाई पनि पक्रिन लगाएको आरोप। बाजुरामा बिछ्याइएको बस्तीमा पुग्यो बिजुली, दुर्गम गाउँ बने झिलिमिली। शिक्षक आन्दोलनमा घुसपेट गर्ने व्यक्ति को हुन्? मन्त्री परिषदको बैठक आज बस्दै गभर्नर नियुक्तिबारे होला त छलफल। शिक्षक आन्दोलनमा घुसपेट गर्ने व्यक्ति को हुन् त? पक्राउ परे एकजना। मध्य प्रदेश मन्त्री परिषदको निर्णय सार्वजनिक। अमिन विरुद्ध 3 करोड 19 लाख रुपियाँ भ्रष्टाचारको मुद्दा। शिक्षक आन्दोलनमा अभिभावक घुसेपछि भयो हातपात। अभिभावकले भने विद्यार्थीको जीवनमाथि खेलबाड गरेर तपाईहरूले आन्दोलन गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको मुद्दा आज हेर्न नमिल्नेमा पर्यो। घुस खाएको पुष्टि भएपछि कारबाहीमा परेका नेपाल बैंकका पूर्व सञ्चालक फरार। राससले व्यावसायिकता निर्वाह गर्ने प्रयत्न गरेको छ प्रचण्ड। दानव नदीमा 3 बालक बेपत्ता भए खोजी कार्य जारी। गणतन्त्र केही भएको छैन भन्नेले राससको फोटो हेरेर हुन्छ अध्यक्ष प्रचण्ड। सहकारी ठगी प्रकरणमा यताबाट छुटे उताबाट जेल जाने परिस्थितिमा रवि लामिछाने जानी जानी यसरी रवि लामिछानेलाई फसाउने प्रयत्न गरेको खुलासा। र अव्यवस्थित सहरीकरणले विश्वमै समस्या ल्याएको परराष्ट्र मन्त्री आजुना देउवाको भनाई। प्रहरी जवानको नक्कली परीक्षार्थी महिला पक्राउ परिन्। चितवन निकुञ्ज क्षेत्रमा साहसिकतामा रमाउने नेचर गार्डका महिलाहरू। रघुजी पन्तको प्रस्ताव संसदीय समितिमा आउने कर्मचारी डराउन थाले। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। माइतीघरमा जारी शिक्षक आन्दोलनको बीचमा एकजना व्यक्ति पक्राउ परेका छन्। सोमबार आन्दोलन स्थलमा पुगेका ती व्यक्तिले आन्दोलनरत शिक्षकहरूकै विरुद्धमा नाराबाजी गरेका थिए। शिक्षकहरूको प्रदर्शनमा असहजता अवस्था सिर्जना भएपछि सहभागीहरूले ती व्यक्तिलाई प्रदर्शन स्थलबाट हटाएका थिए। उक्त घटनापछि सुरक्षाकर्मीले ती व्यक्तिलाई तत्काल नियन्त्रणमा लिएका छन्। प्रदर्शनकारीमा सहभागी शिक्षकहरूको अनुसार नारा लगाउने व्यक्ति शिक्षक आन्दोलनको हिस्सासँग सम्बन्धित नरहेको र उनी आन्दोलनमा अवाञ्छित उद्देश्यले पुगेको आशंका गरिएको छ। पक्राउ परेका व्यक्तिबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उनले भने आफू अभिभावक भएको र आफ्ना विद्यार्थी केटाकेटीले पढ्न नपाएका कारणले यस्तो गर्न बाध्य भएको बताएका छन्। उता नेकपा एमालेका सांसद रघुजी पन्तले संसदीय समितिको काम कारबाहीबारे जनतामा भ्रम फैलाउने खालका अपुष्ट र निराधार सामग्री प्रकाशन प्रसारण भएको भन्दै प्रेसलाई समिति बैठकमा प्रवेश निषेध गर्नुपर्ने प्रस्ताव राखेका छन्। सोमबार सिंहदरबारमा संघीय निजामती विधेयकबारे सहमति जुटाउन गठित उपसमितिको प्रतिवेदनमाथि छलफलमा बोल्दै नेपाल पत्रकार महासंघका पूर्व सचिव समेत रहेका पन्तले कतिपय मिडियाका कारणले मिथ्या सूचना फैलिने डरले सरकारी कर्मचारी सीमितमा आएर बोल्न अवस्था नरहेको बताए। पन्तले भने यहाँ मिसइन्फर्मेसन हुन थाल्यो, सरकारी उच्च कर्मचारी आएर बोल्न डराउन थाले, मिडियामा उल्टो गएर गाली खाइन्छ भने को को आउँछ, अब मुख्य सचिव किन आउने, बाहिर मुर्दाबादको नारा लाग्छ नभएको कुराले गर्दा अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने पनि मिडियालाई फुल हाउसमा मात्र प्रवेश हुन्छ, संसदीय समितिमा फाइनल रिपोर्ट र निर्णय मात्र प्रेसलाई दिने हो उनले बताएका छन्। पन्तले आफूले अन्तर्राष्ट्रिय अभ्यासहरू हेरेको बताउँदै समिति बैठकलाई पत्रकारले प्रतिबन्ध लगाएर फाइनल रिपोर्ट मात्र दिनुपर्ने जिकिर गरेका छन्।
त्यस्तै उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जना देउवा बैंकक गएको बेलामा नेपाली कांग्रेसका केही नेताहरूले सरकार ढल्ने सम्भावना बढेर गएको बताएपछि नेकपा एमालेमा हंगामा नै मचिएको छ। नेपाली कांग्रेसका केही नेताहरूले विगत केही महिनादेखि केपी शर्मा ओली सरकार विरुद्धमा बाहिर एकदमै आजाद रूपमा बोलिरहेको बेला अस्ति भर्खरै शेरबहादुर देउवाले बैठक बोलाएर सम्झाएका थिए। तर शेरबहादुर देउवा नभएको मौकामा केपी ओली सरकार ढाल्ने नियतले यस्तो कुरा गरिएको जनाइएको छ। उता परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउवाले बढ्दो अव्यवस्थित सहरीकरणले विश्वमै समस्या ल्याएको र एसिया तथा प्रशान्त क्षेत्र पनि यसबाट प्रभावित हुनु परेको बताएका छन्। उता सोमबार पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी संस्थापक सभापति रवि लामिछानेको रिहाई हुनुपर्ने माग राखेर दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटको पेशीलाई आधार मान्दै राजसभाका पूर्व महामन्त्री मुकुल ढकालले रवि दाई जेलबाट आऊ आऊ भनिराखे भने अचम्म नमान्दा हुन्छ भन्दै पोस्ट गरेका छन्। उनले त्यो पोस्ट रिट हेर्न नमिल्नेमा राखिनुभन्दा केही अगाडि गरेको हो। न्यायाधीश हरि फुइयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको त्यसपछि सर्वोच्च अदालतको मंगलबारका लागि निवेदनमा पेशी तोकिएको छ। लामिछाने सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरवा कारागारमा छन्। उनलाई गैरकानुनी थुनामा राखेको दावी गर्दै उनका तर्फबाट श्रीमती निकिता पौडेलले आइतबार निवेदन दर्ता गराएकी थिइन्। उक्त निवेदनको प्रारम्भिक सुनवाईका लागि आज पेशी तोकिएको छ। बुटोलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गरेको थियो। तर उक्त आदेश तुलसीपुर उच्च अदालतको बुटोल इजलासले चैत्र 22 गते बदर गरेर थुनामा पठाउन अर्को आदेश दिएको थियो। उक्त आदेश आएकै दिन लामिछानेलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। हाल उनी कारागारमा नै रहेका छन्। विभिन्न सहकारी ठगी प्रकरणमा धरोटीमा रिहा भएका उनी यसअघि विभिन्न अदालतमा तारिखमा धाइरहेका थिए। सोमबार ढकालले लेखेका छन्, मुद्दाको फैसला आदेश लगायत 18-20वटा अदालतबाट हुन्छ। कुनै अदालतबाट यिनी छुट्छन्, छुट्न सक्छन्, कुनैबाट पक्राउ पनि पर्न सक्छन्। यिनी जेलबाट आऊ आऊ भइराखे पनि अचम्म नमान्दा हुन्छ। तपाईहरूले घर नजिकै तपाईहरूको देखेको टोले गुन्डा ठगहरू पनि त्यस्तै हो, हेर्नु, ती पनि जेल जाने आउने गरिरहेका हुन्छन्। यसरी पटक पटक जेल जाने आउने गरिरहनेलाई चलन चल्तीको भाषामा पटके भनिन्छ। रवि दाई पनि पटके भइसके उनले आरोप लगाए। ढकालले कुन प्रसङ्गमा किन लेखे त्यो यत्तिकै कुरा होला, तर रवि लामिछानेको पछिल्लो अवस्था हेर्दा एकातिर भारत छाडियो भने अर्कोतिरबाट समाउने स्थिति छ। यसको अर्थ रवि सबै सहकारीको मुद्दा छिनोफानो नभएसम्म उनको जेल जाने र आउने क्रम निरन्तर चलिरहने जस्तै देखिन्छ। उनी अहिले एउटा सहकारीको प्रकरणमा पूर्वपक्षका लागि जेलमा गएका हुन्। यस्ता अरू 4-5वटा मुद्दा बाँकी नै छन्। ती सबै मुद्दाको किनारा नलागेसम्म उनको यो प्रक्रिया दोहोरिएर जाने उनले आशय व्यक्त गरेका छन्। काठमाडौँको सोह्रलक्ष्मी सहकारी प्रकरणमा उनी 60 लाख रुपियाँ धरोटीमा रिहा भएका हुन्। लामिछाने कास्की, रूपन्देही, काठमाडौँ र चितवनबाट धरोटीमा रिहा भएका हुन्। धरोटीमा बढी भयो भन्दै उनले उच्च अदालतमा पनि निवेदन दिएका छन्। कास्कीको सूर्यदर्शन सहकारी ठगीको आरोपमा लामिछानेसँग फौजदारी कार्यविधि संहिता दफा 68 बमोजिम 65 लाख रुपियाँ धरोटीमा मागिएको थियो। गत पुस 25 गते पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतको 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरोटी बुझाएर रिहा भएका थिए। ती दुवै अदालतमा प्रभु बैंकको ग्यारेन्टी बसिदिएपछि रवि रिहा भएका थिए। बुटोलस्थित सुप्रिम सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा उनी 1 करोड रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। सुप्रिम सहकारीको रकम संगठित ठगीमा रविसहित 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता गराइएको थियो। पूरक अभियोगमा 55 करोड 51 लाख 59 लाख 83,842 रुपियाँ बिगो माग दाबी गरिएको छ। चितवनमा रवि लामिछानेलाई 54 लाख धरोटीमा छुटेका छन्। बैंक जमानत बुझाएर लामिछाने छुटेका थिए। सहारा सहकारीबाट गोर्खा मिडियामा गएको रकम खर्च गर्ने भूमिकामा रहेको भन्दै लामिछानेलाई प्रतिवादी बनाएको थियो। कास्की, काठमाडौँ र रूपन्देहीमा रवि विरुद्ध संगठित अपराधमा समेत मुद्दा दर्ता गरिए पनि चितवनमा भने ठगीमा मात्रै मुद्दा दायर भएको थियो। उनी जहाँ जहाँबाट धरोटीमा रिहा भए पनि ती सबैमा थुनामै राख्नुपर्ने माग सरकारी वकिलहरूले गरेका छन्। अहिले बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा उनलाई उच्च अदालतले कारागारमा पुगेको छ। यस बन्दी प्रत्यक्षबाट छुटे पनि अर्को अदालतले थुनामा पठाउन सक्ने अवस्था बाँकी रहेको जिकिर गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राससको फोटो पुस्तकले संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास एवं प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। ललितपुरको खुमलटार स्थित निवासमा राष्ट्रिय समाचार समिति राससद्वारा प्रकाशित रासस फोटो किताब गणतन्त्रको स्वरूप ग्रहण गर्दै अध्यक्ष दाहालले पुस्तकको माध्यमबाट गणतन्त्रपछि उपलब्धि र विकास निर्माणको कामलाई जनमानसमा बुझाउन उपयोगी हुने बताएका हुन्। अध्यक्ष दाहालले राससले पछिल्लो समयमा गणतन्त्रलाई सहयोग पुग्ने महत्त्वपूर्ण काम गरेको र त्यसको उदाहरणको रूपमा यो फोटो पुस्तकलाई लिन सक्ने धारणा राखी गणतन्त्र स्थापना पछिको 16 वर्षको यस अवधिमा मुलुकको सभ्यता र संस्कृतिलाई जोड्ने र एक ठाउँमा ल्याउने सन्दर्भमा भए गरेका गतिविधिलाई पुस्तकमा समेटिएको छ। विकास निर्माण लगायतका पूर्वाधारका क्षेत्रमा भएका उपलब्धिलाई जनमानससम्म पुर्याई यिनीहरूलाई बुझाउने काम पनि राससले गरेको छ। गणतन्त्रको केही भएको छैन भन्ने कुरालाई पुस्तकले खण्डन गर्दछ।
र सङ्घीय अवधारणा रासस अगाडि बढ्न खोज्नु सुखद पक्ष हो भन्दै उनले आफ्ना सेवालाई विशिष्टीकृत र विधिकरण गरेकोमा संस्थालाई धन्यवाद दिए। मेरो नेतृत्वमा सरकार रहँदादेखि नै राससलाई चिनिरहेको छु र पछिल्लो समय राम्रो काम गरिरहेको पाएको छु। पूर्व प्रधानमन्त्री दाहालले भने राससले व्यावसायिकता निर्वाह गर्ने प्रयत्न गरेको छ, सबैलाई समेट्ने जमर्को गरेको छ। नेपालमा मिडिया पुनः सञ्चालनको कुरा बेला बखतमा उठिरहेको हो। यसै सन्दर्भमा राससले पछिल्लो दिनमा आफ्ना केही नयाँ सेवा पनि सुरुवात गरेको जिक्र गरिएको छ। उता काठमाडौँमा सबैभन्दा व्यस्त मानिने माइतीघर नयाँ बानेश्वर सडक खण्डमा पछिल्ला 20 दिनदेखि यात्रुले शास्ति भोग्नु परेको छ। विभिन्न माग राखेर शिक्षकहरूले आन्दोलन गर्दै आएका छन्। उनीहरूको आन्दोलन शान्तिपूर्ण नै भए पनि हरेक दिन सडक प्रभावित हुँदै आएको छ। जामले गर्दा विद्यार्थी, कर्मचारी, सर्वसाधारण तातो र चर्को घाममा हिँडेर गन्तव्यमा पुग्न बाध्य छन्। पिक our अर्थात् कार्यालय समयमा सडक अवरुद्ध हुँदा विद्यार्थी, कर्मचारी, व्यवसायी लगायतले समस्या भोग्नु परेको छ। भक्तपुरको लोकान्थली बस्ने 35 वर्षीय रामप्रसाद दाहाल बिहान 9:30 बजे लोकान्थलीबाट न्युरोड कार्यालय पुग्नुहुन्छ। अरू बेला आधा घण्टामा पुग्ने गरेकोमा हिजो आज 1.25 घण्टा भन्दा धेरै लाग्ने गरेको उहाँको गुनासो छ। आन्दोलन छिटो सकिए राहत हुने दाहालको बताउनुहुन्छ। पुरानो बानेश्वर बस्ने 28 वर्षीय मिना लामाको पनि समस्या उस्तै छ। ट्राफिक प्रहरीलाई सडकमा व्यवस्थापन मुख्य समस्या बनेको छ। अस्ति वैशाख 6 गतेसम्म दिन दिउँसो 12 बजेदेखि 3 बजेसम्म विरोध गर्दै आएका शिक्षकहरूले हिजोदेखि समय तालिका परिवर्तन गरी बिहान 9 बजेदेखि 12 बजेसम्म बनाएपछि विद्यार्थी कार्यालय पुग्ने हतारमा रहने कर्मचारी, व्यवसायी लगायत यात्रुलाई शास्ति भएको छ। माइतीघरदेखि तिनकुनेसम्म पैदल हिँड्नुपर्ने बाध्यता आइलागेको छ। उता प्रहरीको हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा परसाईमाथि अर्को पक्राउ पुर्जी पनि जारी भएको छ। नेपाल राष्ट्र बैंकको कसुरमा परसाईमाथि अनुसन्धान गर्न भनेर सीआईबीलाई पत्राचार गरेपछि पक्राउ पुर्जी जारी भएको छ। परसाईले लिएका ऋणहरू दुरुपयोग गरेकाले कारबाही गर्न भनेर राष्ट्र बैंकको आरोप रहेको छ। चैत्र 15 गते तिनकुनेमा हिंसा भड्काएको प्रहरीले ज्यान मार्ने प्रयास गरेको आरोपमा प्रहरीको हिरासतमा रहेका परसाईमाथि अब प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गर्ने जनाएको छ। उता रूपन्देहीमा दानव नदीमा डुबेर 3 बालक बेपत्ता भएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका 2 औधी स्थित नदीमा पौडी खेल्ने क्रममा 3 बालक बेपत्ता भएको सशस्त्र प्रहरीले जनाएको छ। सोमबार वैशाख 8 गते दिउँसो नदीमा बेपत्ता भएका बालकहरूको खोजी कार्य जारी छ। बेपत्ता बालकमा सोही ठाउँका 13 वर्षीय उमेश यादव, 14 वर्षीय राज यादव र 12 वर्षीय मुनु हरिजन रहेका छन्। विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज घटनास्थलमा पुगेर उनीहरूको खोजी कार्य गरिरहेको सशस्त्र प्रहरीका सहायक प्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। खोलामा पौडी खेल्ने क्रममा उनीहरू बेपत्ता भएका हुन्। शिक्षक आन्दोलनमा आफू अभिभावक बताउने एक व्यक्ति घुसेपछि हातपात भएको छ। शिक्षकहरूले घुसपेट भएको भन्दै उनीमाथि हातपात गरेका हुन्। आफूलाई ललितपुरको गोदावरी स्थित सरस्वती माध्यमिक विद्यालयका अभिभावक बताउने सरोज महतमाथि नयाँ बानेश्वर स्थित आर्क ब्रिजको सडकमा हातपात भएको भिडियो सामाजिक सञ्जालमा आएको छ। उनी आन्दोलनमा घुसेपछि लफडा भएको छ। उक्त भिडियोमा उनले आफ्नो छोरीको भर्ना हुन नपाएपछि आजबाट आन्दोलनमा आउनु परेको बताएका छन्। उनले भने, मेरो बच्चा सरकारी स्कुलमा पढ्छ, बन्द गरेर मेरो बच्चाको भविष्य बर्बाद गर्न पाइँदैन। यति भनेपछि शिक्षकहरूले सरकारलाई भन्नु भनेको थिए। त्यसपछि ती महतले आफ्नो लागि सरकार शिक्षक पनि रहेको बताए। तपाईहरूले आन्दोलनको स्वरूप फेर्नुपर्छ। तपाईहरूले विद्यार्थी नपढाएर सडकमा भेला भएर नाचेर बस्न पाइन्न। म यही अनसन बस्छु, भोलिदेखि अरू अभिभावक पनि निस्किन्छन्। उनले भने। शिक्षकहरूले उनलाई बाहिर जान भनेपछि प्रहरीको सुरक्षामा निकालिएका थिए। त्यही बेला शिक्षकहरूले हातपात गरेको भिडियो देख्न सकिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बेलुका 5 बजे मन्त्री परिषदको बैठक तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजको बैठकमा गभर्नर नियुक्तिको विषयमा पनि छलफल हुनेछ। बैठकमा शिक्षकहरूको जारी आन्दोलनका साथै सरकारको दैनिक प्रशासनिक कार्यको सम्बन्धमा पनि छलफल हुन सक्ने बताइएको छ। गभर्नर नियुक्तिको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचमा सहमति भएको विषयमा पनि आज निर्णय हुने बताइएको छ। त्यस्तै कोषाध्यक्ष सुरेन्द्र नारायण यादव पक्राउ परेपछि जनमत पार्टीभित्र खैला बैला मचिएको छ। ललितपुरमा प्रहरीले सोमबार कोषाध्यक्ष यादवलाई सप्तरीबाट पक्राउ गरेपछि जनमत पार्टीभित्र विवाद चुलिएको छ। ठगी तथा आपराधिक विश्वासघात कसुरमा पक्राउ परे पनि यादवसँग जनमतका अध्यक्ष सीके राउतले रिसिभी थापेको धेरैको आकलन रहेको छ। कुनै बेला निकट सम्बन्ध भएका अध्यक्ष राउत र कोषाध्यक्ष यादवबीच गत संसदीय चुनावदेखि टकराव सुरु भएको नेताहरूको भनाइ छ। यादवले पाउनु पर्ने टिकट सीके राउतका दाजु जयकान्तलाई दिएपछि उनीहरूबीच विवाद हुँदै आएको छ। त्यसपछि पनि पार्टीभित्र अध्यक्ष राउतले मनमानी गरेपछि पूर्व उपाध्यक्ष समेत रहेका दीपक कुमार शाह, कोषाध्यक्ष यादव सहितका नेताहरूले विरोध गर्दै आएका थिए। आफू विरुद्ध लागेको भन्दै अध्यक्ष राउतले अनुशासन विभाग प्रमुख समेत रहेका शाहलाई यससँगै नै कारवाही गरिसकेका छन्। अहिले कोषाध्यक्ष पनि पक्राउ पनि यसैको सिलसिला रहेको शाहको दावी छ। अनुशासन विभाग हेर्न आएका शाहले कोषाध्यक्ष यादवको पक्राउलाई योजनाबद्ध षड्यन्त्रको हिस्सा भएको बताएका छन्। उनले पार्टी नेतृत्वमा पारदर्शिता जवाबदेहिता देखाउन पनि आग्रह गरेका छन्। कोषाध्यक्ष यादवको गिरफ्तारी योजनाबद्ध षड्यन्त्रको हिस्सा भएको उनले बताएका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले देशको ढुकुटीले धान्न सक्ने र सम्भव हुने मागलाई राज्यले सम्बोधन गर्ने भएकाले अविलम्ब वार्तामा बसेर विद्यालय फर्कन शिक्षकलाई आह्वान गरेका छन्। नेपाल प्रगतिशील प्राध्यापक संगठनको 11औं राष्ट्रिय सम्मेलनको सोमबार किर्तिपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकार दमनकारी नभई लोकतन्त्रकारी भएकाले ट्रेड युनियनको अधिकारको रक्षासहित पेशागत क्षेत्रको जायज मागलाई सम्बोधन गरिने बताए। विद्यालय शिक्षा विधेयक संसदीय समितिमा विचाराधीन छ, ऐन ल्याउन भनेर यत्र शिक्षकहरू सडकमा आन्दोलन आउनु पर्दैन। भर्ना अभियान सुरु भइसकेको छ, कृपया जानुस्, विद्यालय गएर भर्ना गराउनुहोस्, एसईको उत्तरपुस्तिका परीक्षण गर्नुहोस्। एसईमा 52% विद्यार्थी फेल गराइएको भन्ने मेरो भनाइले चित्त नदुखाउनुहोस्, गुणस्तरीय शिक्षाका लागि लाग्नुहोस्। प्रधानमन्त्री ओलीले भने शिक्षकहरूको आन्दोलन विद्यार्थी र अभिभावकलाई घाटा छ, शिक्षकहरूलाई लाभ छैन, त्यसकारणले अविलम्ब वार्तामा बसेर आन्दोलन अन्त्य गर्नुहोस्। प्रतिगामी तत्त्वहरू सलबलाएको बेला तपाईँहरूले आन्दोलन गर्ने उपयुक्त समय यो होइन। यसैगरी प्रधानमन्त्री ओलीले प्रतिगामी उग्र वामपन्थी विकृति र विसङ्गतियुक्त प्रवृत्ति विरुद्ध प्राध्यापकहरूको बौद्धिकताको सक्रियता देखाउनु पर्ने बताए। मुलुकमा देखिरहेको प्रतिगामी उग्र वामपन्थी विकृति र विसङ्गति प्रवृत्तिप्रति सजग हुन आफ्नै बौद्ध क्षेत्रबाट।